जेडो नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म कति दिन कति हप्तापछि चाहिँ म आइहालेँ वन्दना तपाईँहरूको सामु सानो भिडियो लिएर। म चाहिँ यहाँनिर आज फ्राइडे छुट्टी हो, अस्ति विकेन्ड गरेको भएर आज यसो मोमो बनाउनु पर्यो भनेर आएको छु। म चाहिँ कुकिङमा चाहिँ यस्तो नराम्रो छु क्या, ए हुन्छ नि, म सक्दै सक्दैन कुकिङ गर्न चाहिँ। बरु यसो भाँडासाँडा पखाल्न यताउता गर्न चाहिँ म चाहिँ एकदमै ह्याप्पी हो होइन। कुकिङमा चाहिँ म चाहिँ इन्ट्रेस्ट गर्दै गर्दैन। त्यही पनि अब बच्चाहरू चाहिँ नानी नै घरमा आएको भएर अनि बच्चाहरूलाई चाहिँ मोमो बनाइदिउँ भनेर म चाहिँ आज प्रेप गर्दैछु मोमोको लागि। अनि अब let's see है म के के गर्छु। खासै म राम्रो चाहिँ होइन है कुकिङमा चाहिँ, फेरि तपाईँहरूले छ्या यस्तो गराउँदो रहेछ भनेर नभन्नु होला। अनि जस्तो भयो भने हेरेर साथ दिनु होला है। अनियन चपर चाहिँ के अरे टिकटकबाट अर्डर गरेको थिएँ, तर पक्का योलाई चाहिँ बल चाहिँदो रहेछ कि। म चाहिँ खासै त्यो चलाउन आएन कि जस्तो लाग्थ्यो, तर यहाँ चप चाहिँ गर्नु त गरेको छ यहाँनिर। यसो यो मसिनो त मसिनै गर्दो रहेछ। अनि के अरे ट्राई गरेको, यसको चाहिँ अलिकति त्यो लक चाहिँ नहुँदो रहेछ कि, त्यही भएर नभएको हो कि जस्तो लाग्यो मलाई। तर अलिक बल चाहिँ पक्का चाहिने रहेछ, बल भयो भने चाहिँ ट्याक्क गइहाल्दो रहेछ कि भित्र। अनि म त के पो बिग्रियो क्या भनेर उ नै नगरेको के, यी मजाले भरे भएछ यो चपर चाहिँ। तर यो प्याज काट्ने बेला चाहिँ रुन चाहिँ परेन है। म चाहिँ एकदम रुन्छु, तपाईँहरू चाहिँ किचनमा कतिको रुनुहुन्छ? म चाहिँ एकदम धेरै रुन्छु है। यो प्याज काट्दाखेरि चाहिँ बर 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 आँसु आउँछ। अनि मैले चाहिँ यहाँनिर पिठो अघि ल्याइसकेँ, बनाइसकेँ, मुछेर रेडी गरेको छु पिठो चाहिँ। मोमो पनि खासै धेरै छैन, थोरै फ्यामिलीलाई मात्रै खाने भनेर फ्रेस बनाएर खाऊँ न भनेर अनि बनाउन लाग्छु। मोमो चाहिँ अलमोस्ट रेडी भयो, अनियन चप गरिसकेँ, मासु यहाँ हालिसकेँ। अनि यसको यो चाहिँ अब तेलको लागि म तताउँदैछु। अनि यो चाहिँ धनियाँ हाल्न परिहाल्यो होइन, विदाउट धनियाँ त मिठो नै हुन्न साथीहरू, त्यही भएर धनियाँ चाहिँ चप गर्दैछु। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ कि मोमो? म चाहिँ फेरि नर्मल के, एकदम सिम्पल है। म त फेरि त्यस्तो त्यो के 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 खानेकुराहरू चाहिँ बनाउनै सक्दैन के, खानामा इन्ट्रेस्ट नभएर पनि मलाई खानामा चाहिँ इन्ट्रेस्ट हो, तर बनाउनमा चाहिँ अल्छी हो कि, म चाहिँ एकदम धेरै अल्छी छु। त्यही भएर यो अनि यो कोरिएन्डरलाई चाहिँ काटेर, धनियाँलाई चाहिँ काटेर अब मसिनो बनाएँ। अब यहाँ राखिदिएर अनि त्यसपछि चाहिँ अब यो तेलको लागि चाहिँ म तेल चाहिँ तताएर राख्छु, तपाईँहरूले कसरी राख्नुहुन्छ। अनि हल्का अनि थोरै बेसार पनि राख्छु म चाहिँ। कोही कोहीले चाहिँ अब बेसार हाल्नुहुन्न होला, म चाहिँ थोरै बेसार चाहिँ राखिदिन्छु कि, फेरि अलिकति पहेँलो राम्रो लाग्छ कलर चाहिँ। तर कतिको घरमा त्यतिकै खाँदाखेरि विदाउट बेसार खाँदाखेरि पनि राम्रै हुन्छ, त्यस्तो नराम्रो भन्नु चाहिँ होइन, तर आफूलाई के मनपर्छ त्यही हाल्नै पऱ्यो होइन। म चाहिँ बेसार चाहिँ हाल्छु अलिकति, बेसार नुन अनि अब लसुन अदुवा हालेर अनि चाहिँ अब मिक्स गर्नु पर्ला। लाटे बनाएर अनि यसो टोस्ट खानु पऱ्यो, किनभने अहिले यो त टाइम लाग्छ होला, अहिले अचार पनि बनाउनु पऱ्यो होइन। अब चाहिँ रेडी हुँदैछ, अब अलमोस्ट चाहिँ रेडी भइसक्यो। अनि अलिकति मोमो मसाला राखिदिनु पऱ्यो। तपाईँहरूले चाहिँ कतिको उ गर्नुहुन्छ, म चाहिँ मोमो मसाला चाहिँ राखिदिन्छु यत्तिकै। यसलाई चाहिँ अब बनाएर खान पऱ्यो हजुर, के गर्नु, खान मनपर्छ। यो मोमो मसाला पनि सकिएछ, यो राखिदिएर अब त्यति लसुन अदुवा अनि नुन यति नै होला राख्ने, अरू त के राख्नु र है, तपाईँहरूले के के राख्नुहुन्छ। अनि तेलमा चाहिँ अलिकति मेथी चाहिँ पड्काउँछु म चाहिँ, मेथी चाहिँ राखिदिन्छु कि, अलिकति डढ्यो भने चाहिँ राखिदिन्छु। I don't know त्यसलाई त्यो टेस्टलाई डिफ्रेन्ट गर्ने हो कि होइन, तर अब जहिले गरिराखेको बानी भएर मेथी चाहिँ राखेर अनि तेलमा चाहिँ जहिले युज गर्छु कि मेथी चाहिँ। अनि यो चाहिँ मेरो मेथी हो, नेपालदेखि लिएको, नेपालको मेथी चलाउँछु म चाहिँ राम्रो। जस अलिकति यहाँको किनेको त अब कहिलेको कहिलेको जस्तो लाग्छ के अरे नि। यो चाहिँ अब नेपालको अब फेरि जे पनि अब फ्रेस जस्तो लाग्ने नि। अनि बेसार पनि राखिदिइहालेँ। पकाउनेमा चाहिँ म चाहिँ एकदम वर्स्ट हो है। तपाईँहरू चाहिँ मलाई चाहिँ ए केही गर्न नआउँदो रहेछ भन्नु होला। म चाहिँ कुकिङमा चाहिँ एकदम वर्स्ट हो, म त जान्दै जान्दैन कि कुकिङ चाहिँ। अब यसरी राखिदिन्छु मैले लसुन अदुवाको पेस्ट। नर्मली मैले चाहिँ कुखुराको त्यो थाइहरू लिएर अनि आफै त्यो थाइ त्यो कुखुराको त्यो स्किनलाई पोलेर अनि त्यसलाई चाहिँ बोनलेस बनाएर अनि।
के अरे, मेरो त्यो किमा बनाउने मेसिन छ, त्योमा चाहिँ बनाउँछु मैले। चिकनको ल्याउँदाखेरि चाहिँ पोर्कको नि कहिलेकाहीँ गराउँछु, तर कहिलेकाहीँ चाहिँ एकदम हतार हुँदाखेरि चाहिँ मैले रेडिमेड नै लिएर बनाउँछु। अनि कति पछि हो यो रेडिमेड लिएर बनाएको। अनि अब यो रेडिमेड लिएर अनि छिटो हुन्छ भनेर लिएको खास। अब कस्तो हुन्छ है, अब अहिले एकछिनमा खाएर थाहा हुन्छ होला। ल, अब चाहिँ अचारको लागि चाहिँ रेडी गर्नु पऱ्यो। मैले चाहिँ यहाँनिर डल्ले खुर्सानी यस्तो है, यो चाहिँ साइप्रसको डल्ले खुर्सानी। हाम्रो दिदी चाहिँ त्यहाँ पोस्टिङ हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँदेखि नै अब के अरे किनेर अनि सुकाउन लगाएको थियौँ दिदीलाई, दिदीले ल्याइदिनु भएको। अनि मैले चाहिँ यहाँनिर अब खुर्सानीहरू चाहिँ यहाँ चार पाँचवटा राख्नु पऱ्यो। तपाईँहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ आज चाहिँ अगाडि नै त्यो उ गरिदिएँ है। अब यहाँ चाहिँ मेरो चाहिँ बिजोक हुन्छ होला घर चाहिँ अहिले एकछिनमा डेन्जर हुन्छ जस्तो छ। ल, अब यो चाहिँ राखिदिइहालेँ। अनि एकछिनमा रेडी भयो भने हजुरहरूलाई चाहिँ म कस्तो कलर आउँदो रहेछ म देखाइदिइहाल्छु। बनाउन नजान्नेलाई पनि बिजोकै हुन्छ के। यहाँ हेर्नु न, यस्तो नराम्रो हुन्छ। अब कति राम्रो बनाउँछु भन्ने हुन्छ, अनि हुँदै हुन्न, यस्तो बिजोक हुन्छ मोमो चाहिँ मेरो चाहिँ। यो खास चाहिँ त्यो कुकिङमा चाहिँ इन्ट्रेस्ट नगरेर नि होला जस्तो लाग्छ कि म त। जति इन्ट्रेस्ट गऱ्यो उति हुने इम्प्रुभ हुने हो नि त है। मेरो चाहिँ कुकिङमा चाहिँ कहिले नि इम्प्रुभ हुने भएन साथीहरू, के गर्नु, यस्तै छ। खाना चाहिँ जस्तो पनि खाने हो, तर कुकिङमा चाहिँ इम्प्रुभ नभएको मात्रै हो कि, यस्तो नराम्रो हुन्छ है। यति बनाएँ यहाँनिर, यहाँ अब यो फुल बनाएर अनि पकाउँछु त्यहाँनिर। फाइनली मेरो मोमो चाहिँ रेडी भयो। खासै राम्रो त छैन, मैले बनाउनै आउँदैन मलाई, तर खानको लागि चाहिँ भइसक्यो। अब चाहिँ हामी बुढाबुढी टक्क बसेर चाहिँ खाँदैछौँ। छोराछोरी चाहिँ माथि छ के अरे, तिनीहरू चाहिँ जतिखेर आउँछ उतिखेर खान्छ, हामी बुढाबुढी चाहिँ खानु पर्यो। ल, खायौँ है हामी चाहिँ मोमो। अघि मैले मोमो मात्रै बनाउँछु भनेको थिएँ, ठ्याक्कै फेरि बुढा पनि कामबाट आउनुभयो, अनि त्यही भएर हामी चाहिँ मोमो मात्रै बनाएर खान लाग्छौँ है।
धन्यवाद।
ल, चेस।
धन्यवाद मोमोको लागि।
चेस।
हाम्रो सम्राट मगरले भने जस्तो आज वान बाइट, भोलिबाट डाइट।
भोलिबाट डाइट।
होइन, लास्ट बाइट हो।
होइन, लास्ट बाइट, भोलिबाट डाइट रे। अब डाइट भन्ने कुरा यस्तै हो है, अब यस्तै खानुपर्छ।
डेफिनेट भोलिबाट डाइट। गजब भएको छ।
टेस्ट भएको छ कि नै? हामी प्राइभेट चिकन मोमो खान्छौँ नि त।
चिकन मोमो।
यो चाहिँ यो चाहिँ पोर्क हो।
होममेड।
आज चाहिँ पोर्क बनाएको, कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ प्याकेटमा ल्याएको थिएँ नि त।
मिठो भएको छ आज।
टेस्टी भएको चाहिँ होइन?
गजब भएको छ, गजब। Yummy.
एकदम मिठो भएछ। त्यो हामी अलिक पछि खाएर होला, कति पछि खायौँ नि त मोमो। तर मोमो चाहिँ सबैको फेभरेट, कहिले खाएर नअघाउने चिज हो कि यो चाहिँ। जहिले खाए पनि मिठो नै हुने। ल, मेरो चटनी चाहिँ यस्तो भएछ। ल बुढा, के हो अनि एउटा मात्रै छ त प्लेटमा?
आज निकै मिठो भएर रहेछ।
हो, कहिले मोमो।
मेरो यो लास्ट बाइट हुने अब बेला भएको छ, अब लास्ट बाइट। अनि भोलिबाट मोमो जति सबै डाइट।
डाइट।
यहाँ।
भोलि झन् विकेन्डमा होइन, बुढाबुढी झन् के के बनाएर खाइन्छ होला। अनि त्यस्तै हो, मेरो चाहिँ यहाँ बाँकी छ। ल, अब आजको लागि चाहिँ हजुर सबैजनालाई thank you हेरिदिनु भएकोमा। अनि हामी चाहिँ आज त्यति, म चाहिँ त्यत्तिकै अब अस्तिको विक चाहिँ अलिक सन्चो नभएर भिडियोहरू बनाउन पाएको थिएन। अनि त्यही भएर अहिले चाहिँ यसो आज मेरो डे अफ भएको भएर अनि मोमो बनाउनु पऱ्यो घरमै बसेर भनेर मोमो चाहिँ बनाएर अनि खाजा खाँदैछौँ बुढाबुढी। अनि त्यसपछि चाहिँ हामी चाहिँ यसो बाहिरतिर निस्किने प्लान गर्दैछौँ। आजको भिडियो चाहिँ यतिमै स्थगित गरेँ।